सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो रगतभित्र बढेको खराब किसिमको कोलेस्ट्रोललाई हाम्रै घरमा उपलब्ध रहेको विभिन्न किसिमको खानेकुराको प्रयोग गरेर कसरी कन्ट्रोल गर्न सकिन्छ, आज हामी यसैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई 7वटा सबैभन्दा पावरफुल खानेकुराको बारेमा जानकारी दिन्छु जुन हाम्रो घरमा उपलब्ध रहेको हुन्छ। यसलाई यदि हामी नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो रगतभित्र बढेको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, रगतभित्र बढेको खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन जुन 7वटा सबैभन्दा बढी शक्तिशाली खानेकुरा छ त्यसमध्ये 7औं नम्बरमा रहेको छ काँचो प्याज। साथीहरू, काँचो प्याजमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा सल्फरको कम्पाउन्ड रहेको हुन्छ र यसमा कर्सेटिन रहेको हुन्छ। यो तीनवटा तत्त्वका कारण यसले रगतभित्र खराब किसिमका कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण यदि आफ्नो रगतभित्र कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने नियमित खानाको साथमा एउटा सिँगै काँचो प्याज सलादको रूपमा अनिवार्य सेवन गर्नुहोला। साथीहरू, छैठौं नम्बरमा रहेको छ अदुवाको सेवन। साथीहरू, अदुवामा एउटा पावरफुल तत्त्व रहेको हुन्छ जसलाई हामीले जिन्जेरोल भन्ने गरिन्छ। यसैका कारणले यसले रगतभित्र खराब किसिमका जुन कोलेस्ट्रोल छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पाँचौं नम्बरमा रहेको छ भान्टाको सेवन। भान्टाभित्र पावरफुल सोलुबल फाइबरहरू रहेका हुन्छन् जसले हाम्रो रगतभित्र खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। यसको अलावा यसमा एउटा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ जसलाई नाइसोनिन भन्ने गरिन्छ। यसले हाम्रो रगत नलीलाई सफा र स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण आफ्नो रगत नलीलाई सफा राख्न चाहनुहुन्छ, कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन चाहनुहुन्छ भने नियमित रूपमा भान्टाको सेवन गरिराख्नुहोला। नम्बरमा रहेको छ भिन्डी। भिन्डीमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ र यसमा शक्तिशाली फाइबर रहेको हुन्छ जसले रगतभित्र खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यदि रगतभित्र सधैँभरि कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने नियमित रूपमा पाउँदासम्म भिन्डीको तरकारी अनिवार्य सेवन गर्नुहोला। नम्बरमा रहेको छ ओटस र जौको सेवन। साथीहरू, ओटस र जौमा प्रशस्त मात्रामा बीटा ग्लुकोन नामको पावरफुल सोलुबल फाइबर रहेको हुन्छ जसले रगतभित्र खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि आफ्नो रगतभित्र कोलेस्ट्रोलको मात्रा नियन्त्रण अवस्थामा राखिरहन चाहनुहुन्छ भने नियमित रूपमा ओटस अथवा जौको सेवन गरिराख्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ मेथीको दानाको सेवन। साथीहरू, मेथीको दानाभित्र प्रशस्त मात्रामा घुलनशील फाइबरहरू रहेका हुन्छन्। जब हामी यसको सेवन गर्छौँ यो हाम्रो पाचन प्रणालीभित्र जान्छ। पाचन प्रणाली अथवा पाचन नली अथवा पाचन गर्ने जुन हाम्रो थैलीहरू छ त्यसमा गइसके पछाडि यसले पानीसित मिक्स भएर एउटा जेलीको जस्तो आकार बनाउँछ, यानि कि जेल जस्तो बन्छ। अनि यो जेल जस्तो बनिसके पछाडि यो पेटभित्र बस्छ र खानाभित्र रहेका जति पनि कोलेस्ट्रोलहरू छ र जति पनि सुगरहरू छ त्यसको शोषणलाई यसले कम गरिदिन्छ, जसको फलस्वरूप रगतभित्र कोलेस्ट्रोल पनि जान पाउँदैन र सुगर पनि जान पाउँदैन, जसको कारणले हाम्रो रगतभित्र सधैँभरि कोलेस्ट्रोल नियन्त्रण अवस्थामा रहने गर्छ। त्यसकारण सधैँभरि आफ्नो रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने दैनिक एक चम्चा शुद्ध र सफा मेथीको दानालाई लिनुहोला, राम्रोसँग धुनुहोला, एक गिलास सफा पानीमा भिजाएर रातभरि राख्नुहोला। भोलि बिहान उठ्नुहोला, यसलाई 2 देखि लिएर 3 मिनटसम्म उमालिदिनुहोला। त्यस पछाडि यसलाई हल्का मनतातो भइसके पछाडि सेवन गर्नुहोला। बिउ पनि खानुहोला, पानी पनि सेवन गर्नुहोला। साथीहरू, नम्बर 1 मा रहेको छ काँचो लसुनको सेवन। काँचो लसुनलाई मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ। काँचो लसुनलाई रगत नलीको लागि अत्यन्त लाभदायक मानिन्छ। काँचो लसुनलाई कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउनको लागि अत्यन्त लाभदायक मानिन्छ। यसमा एउटा पावरफुल कम्पाउन्ड रहेको हुन्छ जसलाई एलिसिन भन्ने गरिन्छ। यसैको कारणले यसले हाम्रो मुटुलाई पनि स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो रगत नलीलाई पनि स्वस्थ राख्न मद्दत पुर्याउँछ र रगतभित्र बढेको खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण नियमित रूपमा 2वटा काँचो दानाको लसुन अनिवार्य सेवन गरिराख्नुहोला। यसलाई सेवन गर्दाखेरि 2वटा काँचो दानाको लसुन लिनुहोला र यसको बाहिरको बोक्रालाई फाल्नुहोला र यसलाई 2 टुक्रा अथवा 3 टुक्रामा बनाएर प्लेटमा राख्नुहोला र खानाको साथमा यसलाई चबाई चबाई सेवन गर्नुहोला। यसलाई टुक्रा बनाइसके पछाडि यसमा रहेको एलिसिन नामको जुन कम्पाउन्ड छ त्यो बढी मात्रामा एक्टिभ हुन्छ, जसले गर्दा हामीले अत्यधिक मात्रामा स्वास्थ्य लाभ दिने कार्य गर्छ। साथीहरू, यसरी यो जुन 7वटा खानेकुरा छ यसलाई सबैभन्दा पावरफुल खानेकुरा मानिएको छ, जसले कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको सेवन गर्दाखेरि एउटा कुरा विचार गर्नुहोला, ख्याल गर्नुहोला, यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ वा तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै सानो बच्चालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।